म जति दुःख पाएँ, खाना दुःख पाएँ,
के भयो?
खाना दिन्न
खाना दिन्नन्? किन दिन्न आमा?
बुहारीले।
बुहारीहरूले।
हजुर।
तपाईँले आफ्नै छोरछोरी जस्तो मानेर मेरा छोरछोरीलाई त्यस्तै मानेर मेरा छोरछोरीका टाउकोबाट बाउको साया नहटाइदिनु होला। जति सक्नुहुन्छ सहयोग गरेर मेरा पहिला बचाइदिनु होला, त्यही भन्न चाहन्छु।
एउटा परिवार बिस्तारामा थला परिरहनु भएको छ भन्ने खबर थाहा पाइसकेपछि यति बेला हामी त्यो परिवारलाई भेट्नको लागि आएका छौँ। ओहो, आमा हुनुहुँदैछ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
यता त खुवाइरहनु पर्छ। उहाँ उठ्न सक्नुहुन्न?
सक्नुहुन्न,
को पर्नुहुन्छ हजुर?
मेरा श्रीमान हुनुहुन्छ।
तपाईँ श्रीमती हो?
हजुर।
के भएर यस्तो भयो?
हात खुट्टा चल्दैनन्।
हात चल्दैनन्, खुट्टा चल्दैनन्, बस्न सक्नुहुन्न।
हात खुट्टा चल्दैन?
हजुर।
कहिलेदेखि यो यस्तो भएको हो?
यही साउनदेखि हो।
साउनदेखि। के खुवाउनु भएको छ त अहिले?
भात खुवाइदिनु लागेको छु।
खाना आफै खान सक्नुहुन्न?
सक्नुहुन्न।
एक्कासी यस्तो भयो कि बिस्तारै बिरामी हुँदै हो?
एक्कासी जस्तै भएको। पहिला त प्रेसर बढी थियो कर, चक्कर आएछ, ढल्नु भएछ, अस्पतालमा भर्ना गर्नुभएछ के अरे मालिकहरूले।
हजुर हजुर।
त्यसपछि अब भर्ना गरेपछि दबाई खाँदा झन् निको होला भन्दा त झन् च्यापेछ। त्यहाँ फेरि बाबुले लिएर आउनु आएको यहाँ। खै
कति छन् नि हजुरका छोराछोरी?
मेरो 4 बहिनी छन्।
चार बहिना छोराछोरी हुन्?
हजुर।
सानै छन् होला है?
सानै छन्, बाबु छ, टिन्टी नानी छन्।
तिनटी नानी छन्। के भन्छन् छोरीहरूले?
के भन्ने हो अब, बाबालाई कसरी बचाउने मम्मी, पैसा छैन, के गर्ने हो, के खाने हो भन्छन्। तिज आउनु लाह, सबै लुगा ल्याउँछन्। हाम्रा नि बाबालाई सन्चो भए ल्याइदिँदा हुने यस्तो उस्तो भन्छन्। अब के भन्नु,
छोरीहरूले सबैको घरमा तिज आएको छ, हाम्रो घरमा आएको छैन, नयाँ कपडा लाउन मन थियो भन्छन् है।
हजुर
के भन्नुहुन्छ त हजुरले?
के भन्नु त, पोहोर परार त लाऊ, बाबालाई सन्चो पछि लाउला भन्छु।
हजुर। के बान्नु भएको त यो खुट्टामा? यसरी
अलिअलि क्यारेक भएको थियो।
छोरीहरूलाई पोहोर परारको लगाऊ, अहिले त मैले किन्न सक्दिनँ, बुवा यस्तो हुनुहुन्छ भनेर सम्झाउनुहुन्छ।
हजुर
कसरी गुजारा चलाइरहनु भएको छ नि? अब उता आमा सासू है हजुरको सासू पनि हिँड्न नसक्ने हुनुहुन्छ, यता हजुरको श्रीमान यस्तो हुनुहुन्छ।
हजुर। अब कसरी गुजारा चलाउनु त, श्रीमानले कमाउनु भने त कमाउनु भयो के अहिले श्रीमान थला परेपछि त अब काम गर्न पर्यो, काम गरेर चलाएकी छु।
हजुर, के काम गर्नुहुन्छ?
के गर्नु, त्यही मेलापातको काम, अरू त के गर्न सक्छु र।
के भन्नुहुन्छ नि श्रीमानले तपाईँलाई?
अब के भन्ने, बोल्न सक्नुहुन्न, खुट्टो दुख्छ नजा काममा भन्नुहुन्छ, नगएर के गर्नु, केटाकेटी पाल्न पर्यो भन्छु। त्यस्तै छ।
पहिला घरबाट जाँदा त राम्रै बिदाई गर्नुभएको थियो होला होइन?
राम्रै जानुभएको, राम्रै जानुभएको। मेरो खुट्टो भाँचिँदा पनि दुधै फेर प्लास्टर भयो, पैसा पठाइदिनु भयो। मेरो खुट्टो पनि सन्चो भएको थियो, यहाँ आएपछि यताउति गराउँदाखेरि अलिअलि सुन्निएको छ।
हजुर।
मेरो खुट्टो त ठिकै थियो के अरे, यहाँलाई चाँडोभन्दा मलाई त त्यही चक्कर आएर ढल्नु भएको अरे।
खास के भएको खास उहाँलाई चाहिँ?
त्यहाँ ढल्नु भएछ र अस्पतालमा लगेर भर्ना गरेछन्। भर्ना गरेर अब सबै रिपोर्ट पनि सबै सही छन्, रोग केही पनि छैन, दबाई खाएर दबाईले असर पनि गरेको छैन। यहाँ आएपछि पनि धामी झाँक्री पनि गऱ्यौँ, धामी झाँक्रीको दबाईको केहीको असर पनि लागेन।
के भयो? धामी झाँक्रीले के भन्नुभयो?
धामी झाँक्रीले त अब कौनाले के भन्छन्, कसरी सन्चो हुन्छ भन्ने के अरे, कसैले कुखुरा उठाउने, कसैले अब पाठा साठालाई भेटी उठाउने भन्छन्, भेटी पनि उठाएछौँ, कुखुरा नि उठाएछौँ, फुकफाक गर्ने, अब सन्चो हुन्छ कि भन्ने आशमा अब धामीले जे भन्छन् त्यति गरेकै छौँ। म भन्दा जान्ने सुन्ने बाबु हुनुहुन्छ, बाबु लिएर आउनु आएको, बाबुले अब जति सक्दो गर्नुभएकै छ, खै 20को 19 अझै भएकै छैन। त्यही हो, अरू त के भन्ने, अब दुःख पाइएको छ, केटाकेटीले दुःख पाउने भए।
भर्खरै यो 30-31 वर्षको उमेरमा होइन श्रीमान यस्तो अवस्थामा हुँदा त धेरै पीडा हुन्छ होला नि अहिले।
हजुर हुन्छ के अरे, कति कति पीडा हुन्छ, पीडा भएर के गर्ने,
छोराछोरीलाई सम्झाउनु पर्यो।
सम्झाउनु पर्यो, यिनीहरूलाई पाल्न पर्यो, खुवाउन पर्यो।
आजभन्दा भोलि छोराछोरी पनि बढ्दै जान्छन्, पढाउनु पर्यो होइन र?
हजुर।
अब त हजुरको कानमा जिम्मेवारी थपिएको छ।
यिनीहरूले जो जसले देख्नुहोला, जति सक्दो सहयोग गरिदिनु होला। म मर्न चाहन्न, म बाँच्न चाहन्छु भन्नुहुन्छ। मैले नि मर्न दिन्न, बचाउने खोजेकी छु गरे। हामीसँग पैसा पनि छैन, ल्याएको पैसा पनि अब धामी झाँक्री गर्दा यताउति गर्दा भ्याइयो। अहिले त चामलको बोरो ल्याएर खाने उपाय पनि छैन। जति सक्दो चाँडो मेरो पहिला सन्चो भयो हुन्थ्यो भन्ने इच्छा छ के अरे। सहयोग गरिदिनु होला हजुरहरूले, जतिभन्दा सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरा छोराछोरीको आशिक लाग्ने छन् तपाईँहरूलाई। मेरा छोराछोरीको लागि भयो भने जति सक्नुहुन्छ थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। देख्नुभएको छ, थला पर्नु भएको छ, उठ्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, रुनुहुन्छ, घरिघरि रुनुहुन्छ। म बाँच्ने, म बाँच्ने, मलाई बचाऊ भन्नुहुन्छ। बचाउने त हाम्रो पनि मन छ, त्यति क्षमता त छैन।
अब दिसा पिसाब गर्न पनि जान सक्नुहुन्न, कसरी लानुहुन्छ? तपाईँ आफै लानुहुन्छ कि बोकेर लानुहुन्छ कि हिँडेर जान सक्नुहुन्छ?
जानुहुन्न, मैले यतै भाँडैमा गराएर मैले लैजान्छु।
भाँडोमा गराउनुहुन्छ है।
हजुर
अब अहिले अब दसैँ तिहार पनि आउँदैछ होइन, तिज आएको छ, छोराछोरीले मिठो खान खोज्छन्, राम्रो लगाउन खोज्छन्, पुऱ्याइदिनु भएको छ?
हजुर। मिठो त खाएकै थिएँ, बाबा इन्डिया छन्जेल त मिठो खाएको थिएँ, लाएको थिएँ। अब अहिलेसम्म त पुगेकै थियो। बाबा यस्तै भए त सधैँभरि यस्तै पुग्छ र त पुग्दैन सधैँभरि त। मिठो नखाम्ला, राम्रो नलाम्ला, केही भएन। कमाउन जान नसके पनि यति हात खुट्टा चलेर आफै टोइलेट जान आउन सक्ने भए त्यही राम्रो थियो। खाना दुःख सुख गरेर भए पनि खाम्ला, सधैँभरि मिठो खाएर पनि पुग्दैन, राम्रो लाएर पनि पुग्दैन।
ए बाबुले खुब माया गर्दो रहेछन् है बाबालाई, अघि पनि खुवाइदिइरहेका थिए।
हजुर।
बाबु तिम्रो नाम के हो? के हो?
अलि बेसगिरी भन।
बाबालाई के भएको? जी भएको हो? बाबाले के भन्नुहुन्छ छोरालाई? के भन्नुहुन्छ? यति सानो बाबुले पनि कति माया हेर्नु त, आफूले खान लागेको भात आफ्नो बाबालाई खुवाइदिइरहेका छन्। उठ्न उहाँले चाहिँ खान सक्नुहुन्न, मेरो बाबाले खान सक्नुहुन्न भनेर नै उहाँलाई थाहा भएर हेर्नु त यसरी चम्चा ल्याएर छोराले खुवाइदिइरहेका छन्। हामी सबै मिल्यौँ भने चाहिँ यो परिवारमा पक्कै पनि यो दाईको उपचार सम्भव हुनेछ। अब अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ,
अन्तिममा त के भन्नु र, अब मैले पहिल्यै पनि भने, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। तपाईँले आफ्नै छोरछोरी जस्तो मानेर मेरा छोरछोरीलाई त्यस्तै मानेर मेरा छोरछोरीका टाउकोबाट बाउको साया नहटाइदिनु होला। जति सक्नुहुन्छ सहयोग गरेर मेरा पहिला बचाइदिनु होला, त्यही भन्न चाहन्छु।
धेरै पीडा हुन्छ है दिदी, केही हुने हो कि भोलिको दिनमा भन्ने।
हुन्छ के अरे, डर लाग्छ के हुने कस्तो हुने भन्ने।
हजुर, केही हुँदैन, ठिक हुनुहुन्छ होला पक्कै पनि, नरुनु। यति सानो बाबु छन् है, त्यो माथिका तपाईँका तीन बहिनी छोरी है।
हजुर।
आमा रोएको देख्न सहने रहन्छन् छोराले, आँसु पुस्दै हाल्दो रहेछन् बिचरा। दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिकामा छौँ। एकजना परिवार यति बेला सबैको गाउँघरमा, आफ्नै घरमा, छरछिमेकमा जताततै रमाइलो चलिरहेको छ, मेला पर्व आइरहेको छ, सबैको घरमा रमझम चलिरहेको छ। तर यो घरमा हेर्नुहोस् त, खानको लागि पनि अहिले रासन पानीहरू पनि छैन, के खाउँ के लाउँ भइरहेको छ।
नकराउनु।
यता उहाँको श्रीमान बिस्तारामा थला पर्नु भएको छ। उहाँ ठिक हुँदासम्म त यो परिवारमा एकदम राम्रो थियो, उहाँले कमाउनुहुन्थ्यो, घर परिवार राम्रै चलेको थियो। तर उहाँ जब एक्कासी बिरामी हुनुभयो, हिँड्न नसक्ने अवस्थामा पुग्नुभयो, त्यसपछि यो परिवारमा वज्रपात आयो। सबै मिलेर यो परिवारको लागि खुसी फर्काउँ है। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।